गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय। उपदेशक 3:1-4। मैले फेसबुकमा कतै यो कथा पढेको थिएँ। छोराले भन्छ, बाबा म एउटा कुरा सोधु? बुबा, भन, के हो? छोरा, तपाईले एक दिनमा कति कमाउनुहुन्छ? बुबा, त्यो तँलाई किन चाहियो? त किन यस्तो कुरा सोधिरहेछस्? छोरा, मलाई जान्न मन छ, कृपया भनिदिनुहोस् न। बुबा, म 1000 कमाउँछु। छोरा, मलाई 500 सापट्टि दिनुहोस् न। बुबा, ए पैसा माग्नलाई पो यो सब कुरा गरेको? खुरुक्क आफ्नो कोठामा गएर सुत। त्यो सानो केटो आफ्नो कोठामा जान्छ। बुबालाई छोरोको प्रश्न सम्झेर रिस उठ्यो। पैसा माग्नकै लागि त्यसले कसरी यस्तो प्रश्न गर्न आँट गर्यो? एक घण्टापछि बुबाको रिस मरेछ र सोच्न थालेछ, यसले पहिले त कहिले पनि यसरी पैसा माग्ने गरेको थिएन, साँच्चै केही कुरा आवश्यक पो पर्यो कि भनेर छोराको कोठामा गएर ढोका ढकढक्याउँछ। बुबा, छोरा तिमी निदायौ? छोरा, होइन बाबा, म निदाएको छैन। बुबा, यो 500 ल्याऊ। छोरा, धेरै धन्यवाद बाबा। छोराले सिरानी मुनिबाट अर्को 500 निकाल्यो। छोरासँग भएको पैसा देखेर बुबालाई फेरि रिस उठ्यो। बुबा, तिमीसँग पहिले नै पैसा रहेछ त, अझ किन चाहियो? छोरा, किनभने मसँग पुग्ने पैसा थिएन, तर अब पुग्यो। बाबा, अब मसँग 1000 छ, त्यो म तपाईलाई दिन्छु। कृपया भोलि काम गर्न नजानुहोस् न, मलाई तपाईसँग घुम्न जान मन छ र तपाईसँगै खाना खाने मन छ। बुबाले छोरालाई अँगालो हालेर रुन थाल्यो र छोरासँग माफी माग्यो। यो कथाले हामी सबैलाई झकझक्याएको छ। कतै हाम्रो परिवारलाई दिनुपर्ने समय यत्तिकै उडिरहेको त छैन? भोलि मेरो मृत्यु भयो भने मेरो दम्पतिले तत्कालै मेरो सट्टामा अर्को व्यक्ति राख्नेछ, तर मेरो परिवारले त मलाई उनीहरूको जीवनभरि सम्झनेछ। यदि हामीले आफ्नै छोराछोरीलाई समय दिएनौँ भने अरू कसले उनीहरूलाई समय दिन्छ त? हामी अभिभावकहरू जतिसुकै व्यस्त भए तापनि आफ्नो परिवारको निम्ति समय निकाल्नुपर्छ। यदि हामीसँग आफ्ना छोराछोरीहरूलाई चेलापनमा डोर्याउने समय छैन भने कुनै दिन हामीले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। हामीले ठुलै काम गरे तापनि परिवार गुमायो भने सबै गुम्नेछ। प्रशस्तै धन कमाए तापनि पैसाले त्यो क्षतिपूर्ति हुँदैन। अहिले हाम्रा छोराछोरीका लागि हामीसँग समय छैन भने भोलि तिनीहरूसँग हाम्रा लागि पनि समय हुँदैन। पछि तपाईसँग समय होला, रुपैयाँ पैसा होला र तपाईका छोराछोरी फेरि कहिले 5 वर्षको बालबालिका बन्न सक्दैनन्। त्यसैले जीवनको हरेक क्षणको महत्त्वलाई बुझौँ। हाम्रा छोराछोरीलाई हाम्रा पैसाभन्दा धेरै हाम्रो आवश्यकता छ। कतिजना बुबा आमाले आफ्ना छोराछोरीलाई समय दिनुको सट्टा अनावश्यक पैसा दिएर बिगारिरहेका छन्। हामीले छोराछोरीलाई चेलापनमा डोर्याउन परिवारमा समय बिताउनुपर्छ। आफ्नो परिवारको निम्ति समय निकाल्नुपर्छ। हामी कतिचोटि हाम्रो सेवा कार्य, जागिर र अन्य कुराहरूमा यति धेरै व्यस्त हुन्छौँ कि परिवारको लागि समय पुग्दैन। मेरो सेवा कार्य अथवा जागिरमा अरू कसैले मेरो जिम्मेवारी लिन सक्छ, तर मेरो छोराछोरीको बुबा बन्ने जिम्मेवारी मेरो मात्र हो। मेरो सेवा कार्य अथवा जागिरको जिम्मेवारी मैले भ्याइन भने अरू कसैलाई त्यो पूरा गरिदिनुहोस् भन्न सक्छु, तर मेरो परिवारको लागि मैले नै समय निकाल्नुपर्छ। हाम्रा छोराछोरीहरूलाई निर्माण गर्न र हरेक दिन हौसला प्रदान गर्नका लागि उनीहरूसँग यसरी समय बिताउन सक्छौँ। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।